4 भन्दा तलको भूकम्पहरू चाहिँ हामीले गएको छैनन् भनेर सोच्नुभन्दा पनि यिनी भूकम्पहरू चाहिँ गइरहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। दैनिक रूपमा नेपालमा भूकम्पहरू गइरहेका हुन्छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर यति भन्दा भन्दै तपाईँले चाहिँ अहिले यो विगत एक महिनाको अवधिलाई हेर्ने हो भने चाहिँ निश्चित रूपमा केही चाहिँ 4 भन्दा ठुला भूकम्पहरूको चाहिँ केही बढी नै आएको चाहिँ हामी देख्छौँ होइन। अब यसको कारण भनेको त हामीसँग साधारणतया अब यसले चाहिँ एउटा भूकम्पले गएले के कारण देखाउँछ त, यसले हामीलाई यसलाई के जानकारी दिन्छ भन्ने कुरो एउटा भयो होइन। यसको सङ्केत के गर्छ भनेर भन्नुभयो। अब भूकम्प गएको सङ्केतको अर्थ के हुन्छ भन्दा साना भूकम्पहरू जान्नेले चाहिँ त्यो ठाउँ जुन ठाउँमा भूकम्पहरू जान्छन् ती ठाउँहरू चाहिँ भूकम्पीय रूपमा जोखिम क्षेत्र हुन्। त्यहाँ चाहिँ कुनै समयमा चाहिँ त्यहाँ भूकम्पीय शक्ति चाहिँ जम्मा भइरहेको छ अहिले चाहिँ, र त्यसले कुनै समयमा पनि त्यहाँ ठुलो भूकम्प जान सक्छ है भन्ने कुराको सङ्केत गर्ने हो त्यसले। त्यो चाहिँ आज अहिलेको अहिले गर्ने होइन, किनभने हामीले भूकम्प जाने कुरा चाहिँ थाहा पाउँदैनौँ, कहिले जान्छ भन्ने कुरा चाहिँ थाहा पाउँदैनौँ। अघि हामीले भन्यौँ दैनिक रूपमा गइरहेका हुन्छन्, तर पनि ठुलो भूकम्प चाहिँ कहिले जान्छ भन्ने हामीले थाहा पाउँदैनौँ। त्यसले गर्दा यी साना भूकम्पहरू जुन गइरहेका छन् कहिले जान्छन्, कुनै समयमा थोरै जान्छन्। जस्तो हामीले 72 साललाई सम्झिने हो भने एउटा ठुलो भूकम्प जाने बित्तिकै त्योभन्दा पछाडि त्यो 4 ठुला त कति जान्छन् कति जान्छन् हामीले धेरै थाहा पाइसक्यौँ होइन, हजारौँ भूकम्पहरू गइरहेका हुन्छन्। यसले गर्दा यो सानो भूकम्पको अर्थलाई हामीले सङ्ख्या चाहिँ किनभने यो नियमित रूपमा अब यति घन्टामा जाने, यति दिनमा जाने होइन, अब यति वर्षमा जाने भन्ने चाहिँ अहिलेसम्म त्यसको नियम पनि हुँदैन, त्यसरी जाने पनि जाँदैन। त्यही भएर सङ्ख्या कहिले कम कहिले बढी हुने गर्छ। मुख्य रूपमा हामीले कुरा गर्दा यही 4का आसपासका भूकम्पहरूको कुरा गरौँ। अहिले गइरहेका भूकम्पलाई हेर्दाखेरि त्यो म्याग्निच्युडका भूकम्पहरू र यिनका अर्थ यति हो कि जहाँ यी भूकम्पहरू गइरहेका छन् त्यो ठाउँ भूकम्पीय रूपमा चाहिँ जोखिम भएको क्षेत्र हो, त्यहाँ चाहिँ भूकम्पीय शक्ति जम्मा भइरहेको हुन्छ र त्यो ठाउँ ठुलो भूकम्पको लागि सम्भाव्य भएको ठाउँ हो भन्ने कुरा चाहिँ देखाउँछ त्यसले। अहिले भर्खरै हामीले कुरा गरे जस्तो पूर्व सङ्केत भन्नुलाई चाहिँ यो ठाउँ ठुलो भूकम्प जान सक्ने ठाउँ हो भन्नेलाई मान्ने हो भने त्यसलाई भन्न सकियो। तर पूर्व सङ्केतको रूपमा भनेको त हामीले कुनै भूकम्प यो समयमा जाँदैछ है भनेर भन्नु हो। अब त्यो चाहिँ आजसम्म हामीले के बिर्सिनु भएन भन्दाखेरि सधैँ सबैले थाहा पाएकै कुरो सोध्यो भने चाहिँ भूकम्पको भविष्यवाणी गर्ने प्रविधि आजसम्म बनेको छैन। त्यो भन्नुको अर्थ चाहिँ आजसम्म भूकम्प यो समयमा ठुलो भूकम्प जान्छ है भनेर चाहिँ कसैले पनि भन्न सकेको छैन। तपाईँ हामीले उदाहरण लियौँ, अस्ति भर्खरै एक महिना अगाडि क्यालिफोर्नियामा अमेरिकामा होइन 7.2 को ठुलो भूकम्प गयो, 7 को भूकम्प गयो। तर त्यो भूकम्प पनि जानुभन्दा अगाडि त हामीले कहीँ सूचना कहीँ पनि पाएनौँ, थाहा पाएनौँ। अब हामीले अमेरिका जापानलाई हामीले हेऱ्यौँ भने पनि, उदाहरण हेऱ्यौँ भने यिनै समाचारबाट हामीले थाहा पाउँछौँ कि ठुलो भूकम्प जाने सङ्केत चाहिँ हामीलाई अगाडि थाहा हुँदैन, अथवा यो ठुलो भूकम्प जान्छ है भन्ने कुरा त्यो नगएसम्म थाहा हुँदैन। त्यसले गर्दा यसको अर्थ त्यो भूकम्प जाने ठाउँ हो भन्ने चाहिँ देखाउने भयो, यो ठाउँमा भूकम्प जान सक्छ भन्ने चाहिँ थाहा हुने भयो। तर यो जाँदैमा चाहिँ यसले अब यो ठुलो जान लाग्यो, अहिले जान लाग्यो, यो समयमा जान लाग्यो भन्ने कुरा चाहिँ थाहा हुँदैन। अब ठुलो भूकम्प गएपछि त्यसका परकम्प जान्छ भन्ने कुरा हामीले थाहा पाइराखेका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ पश्चिम नेपालमा विगत कम्तीमा पनि हामीले अहिलेसम्म थाहा भएअनुसार चाहिँ 500 वर्षभन्दा अगाडिदेखि भनौँ न भूकम्प जाने शक्ति चाहिँ जम्मा भएर बसिरहेछ भन्ने छ। त्यसको अर्थ त्यस्ता अहिले गइरहेका भूकम्पहरू हजारौँ जान सक्ने शक्ति त्यो ठाउँमा चाहिँ जम्मा भएर बसेको छ होइन। त्यसले गर्दाखेरि यिनी भूकम्पहरू हामीले अहिले सम्झिँदा त्यस्तो लागेको मात्रै हो। ठुलो भूकम्प जाँदा त्यसका पराकम्पहरू पनि त्यसमा छन्, केही नयाँ भूकम्पहरू पनि छन्। र हामीले अलिकति पछाडि फर्केर हेर्ने हो भने तपाईँले 58 सालमै एकै दिनमा बैतडी, दार्चुला होइन, बझाङको आसपास चाहिँ केन्द्रबिन्दु बनाएर 5.8 को भूकम्प गएको हामीलाई थाहा छ। एकै दिनमा धन्य एक घन्टाको हाराहारीमा होइन। र त्यसभन्दा पछि पनि धेरै भूकम्पहरू गएका थिए। यसरी तुरुन्तै एउटा ठुलो जाँदाखेरि पछाडि परकम्पहरू जाने पनि छन्, यसमा पर्छन्। र अर्को चाहिँ त्यही क्षेत्रहरूमा चाहिँ साधारण रूपमा गइरहने, त्यहाँ भूकम्प शक्ति छ र भूकम्प गइरहने भूकम्पहरू पनि पर्छन्। अब नेपालमा भूकम्पीय जोखिमको कुरा गर्दाखेरि हामी पश्चिम नेपाल पश्चिम नेपाल भनेर धेरै कुरा गर्छौँ होइन। पश्चिम नेपाल पनि छ, पश्चिम नेपाल मात्रै होइन, सम्पूर्ण नेपाल चाहिँ भूकम्पीय जोखिममा छ र सधैँ रहिरहन्छ यो चाहिँ। अब पश्चिम नेपालको हामीले बढी कुरा अहिले गर्नुको कारण अथवा भन्नुको कारण चाहिँ के भयो भन्दाखेरि कम्तीमा पश्चिम नेपालमा गोर्खादेखि पश्चिम नेपाल मात्रै होइन, भारत पनि पर्छ होइन, हाम्रो छिमेकी राष्ट्र, त्यसको देहरादुनदेखि पूर्वको भाग, त्यो भागमा चाहिँ अघि हामीले भने जस्तै विगत 500 वर्षभन्दा पछि होइन अब भूकम्प, ठुलो भूकम्प गएको छैन। तर अहिलेसम्मको अध्ययनले चाहिँ के देखायो त त्यहाँ भन्दाखेरि तर भूकम्प जाने शक्ति चाहिँ त्यहाँ जम्मा भएर बसिरहेछ।
त्यो शक्ति 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प ल्याउनलाई सक्षम छ अथवा त्यति ठुलो भूकम्प जानको लागि चाहिँ चाहिने शक्ति चाहिँ त्यो ठाउँमा छ। अब हामीलाई त्यो कहिले जान्छ भन्ने थाहा हुँदैन, त्यसले गर्दाखेरि त्यो शक्ति त जुनसुकै बेला पनि जान सक्ने भयो। तर अब हामीले अलिकति अगाडि पछाडि हेर्ने हो भने त यो विगत 500 वर्षमा त फेरि ठुलो भूकम्प नगएको पनि हो नि त, फेरि सत्य हो नि होइन। यस्तै गरेर केही समय अझै लामो समय पनि जान नसक्ने हुने भयो, नजान सक्ने भयो। र जति धेरै समय चाहिँ भूकम्प ठुलो भूकम्प गएन अथवा त्यहाँ भएको शक्ति चाहिँ भूकम्पबाट निस्किएन, त्यति ठुलो भूकम्प जाने सम्भावना चाहिँ त्यहाँ हुने भयो। त्यही सम्भावना त्यो ठाउँमा रहेको हो। तर त्यो मात्रै नभएर हामीले मध्य नेपाल अथवा पूर्वी नेपाल सबै ठाउँमा चाहिँ भूकम्पीय रूपमा जोखिम भएको क्षेत्र हो। त्यहाँ चाहिँ जुनसुकै बेला पनि भूकम्प जान सक्ने शक्तिहरू चाहिँ जहिले सञ्चित छन्। सानातिना भूकम्प, एकदम राम्रो प्रश्न गर्नुभयो। यो भूकम्पले चाहिँ सानसाना जाँदाखेरि हामीलाई ठुलो भूकम्प जाने सम्भावना कम गर्छ कि गर्दैन भन्ने प्रश्नमा चाहिँ हामीले सबभन्दा पहिला यो भूकम्पको शक्तिलाई कसरी मापन गरिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भूकम्पको शक्ति जुन हामी रेक्टर स्केलमा चाहिँ मापन गर्छौँ होइन, यहाँ लोकल अर्थक्वेकको लागि अथवा चाहिँ नजिकका हाम्रा भूकम्पहरूको लागि चाहिँ एउटा रेक्टर स्केलमा अथवा एक रेक्टर स्केलभन्दा दुई रेक्टर स्केलको भूकम्प जानलाई 32 गुणा बढी शक्ति चाहिन्छ। हामीले त्यो स्केल बुझ्न जरुरी छ। त्यस्तै गरेर 1 भन्दा 3 रेक्टर स्केलको भूकम्प जानलाई चाहिँ कति लाग्ने भयो त भन्दा हामीलाई चाहिँ थोरै जस्तो लाग्छ, तर 32 गुणन 32 गर्दाखेरि 1024 गुणा बढी शक्ति लाग्छ। भन्नुको अर्थ दुई रेक्टर स्केल फरक पर्दाखेरि त्यसमा शक्तिको चाहिँ मात्रा चाहिँ 1024 गुणा फरक पर्छ। त्यस्तै गरेर 3 गुणा चाहिँ 3 रेक्टर स्केलको चाहिँ फरक पऱ्यो भने चाहिँ त्यसमा 32,000 गुणा चाहिँ भन्दा बढी शक्तिको चाहिँ फरक पर्ने भयो। अब यो आधारमा हामीले हेऱ्यौँ भने अहिले हामीले अघि भर्खर भनेअनुसार यदि 8 भन्दा ठुलो भूकम्प जाने शक्ति चाहिँ पश्चिम नेपालमा जम्मा भएर बसेको छ भनेर भन्छौँ भने 4 रेक्टर स्केलको भूकम्प जाँदा फेरि 8 रेक्टर स्केलको भूकम्प जाँदा कति भूकम्प जान सक्छन् भन्ने कुरालाई हामीले हिसाब निकाल्न सक्छौँ होइन। जस्तो 4 भन्दा 5 एउटा 4को भूकम्प जानु अथवा एउटा 5को भूकम्प जानुमा फरक के हुने हो भन्दाखेरि एउटा 5 भनेको 32वटा 4को जाने बराबर भयो। अब 6को भूकम्पको कुरा गऱ्यौँ भने एउटा 6को भूकम्प जानेले जति शक्ति लैजान्छ 1000वटा चाहिँ 4को भूकम्प गयो भने बल्ल त्यति शक्ति जान्छ। हामीले हेर्दाखेरि 4 र 5 4 5 6 भन्ने जस्तो हुन्छ होइन। हो, त्यस्तै गरेर हामीले अब विचार गर्ने भए यदि 7को भूकम्प जाने सम्भावना छ अथवा 7को भूकम्पले चाहिँ यो 5का चाहिँ भूकम्प अथवा 4को भूकम्प भनेको 32,000 4को 32,000 भूकम्प बराबर एउटा 7को भूकम्पको शक्ति भयो। अब यसले चाहिँ के देखायो त भन्दाखेरि हामीलाई अब यदि 7को मात्रै भूकम्प जानु छ भने पनि 4 रेक्टर स्केलको भूकम्प 32,000 गयो भने पो बल्ल त्यसले चाहिँ त्यो 7को भूकम्प चाहिँ को शक्ति चाहिँ लान्छ होइन। हो, त्यसले गर्दा हामीले जुन साना भूकम्प जान्छौँ ठुलो भूकम्पको अगाडि यसले बाहिर निकाल्ने शक्ति भनेको धेरै थोरै शक्ति हो र यो केही सङ्ख्यामा मात्रै होइन, दसौँको 10को सङ्ख्यामा 100वटा भूकम्प गयो भने त्यसले चाहिँ त्यो त्यहाँ जम्मा भएको शक्तिलाई बाहिर निकाल्ने कुरामा चाहिँ खासै त्यसले असर चाहिँ गर्दैन हाम्रो अहिले नेपालको। अब भूकम्प नाप्नलाई यो भूकम्प मापन यन्त्रहरू हुन्छन् जसलाई हामी सिस्मोमिटर भनेर भन्छौँ होइन। त्यसले चाहिँ भूकम्प गयो भने त्यसबाट निस्किने तरङ्गहरूलाई चाहिँ त्यसले महसुस गर्छ र त्यसलाई रेकर्ड गर्छ, डिजिटल्ली चाहिँ रेकर्ड गर्छ। ती तरङ्गहरूको आधारमा चाहिँ हामीले अनि यो क्यालकुलेसन गर्ने होइन, हिसाब गरेर चाहिँ केन्द्रबिन्दु कहाँ हो, त्यसपछि कति म्याग्निच्युडको हो, कुन समयमा गएको हो भनेर चाहिँ पत्ता लगाउँछौँ। अब त्यसको लागि चाहिँ नेपालमा अहिले अब हालको कुरा गरौँ 42वटा साइस्मिक स्टेसनहरू त्यो सिस्मोमिटर भएको सहित त्यसलाई चाहिँ त्यहाँबाट डाटा रेकर्ड गर्ने, त्यसलाई डाटालाई चाहिँ केन्द्रसम्म पठाउने सबै व्यवस्था भएपछि त्यसलाई चाहिँ स्टेसन भनेर भन्ने एउटा होइन, एउटा सिस्मोमिटर भएको त्यो त्यस्ता 42वटा चाहिँ स्टेसन छन् जुन चाहिँ दार्चुलादेखि लिएर ताप्लेजुङसम्म फैलिएका छन् भनौँ। नेपालभरि चाहिँ 42वटा स्टेसन छन्। अब तिनै स्टेसनका माध्यमबाट हाम्रो नेपालभरि र नेपालका आसपास गएका भूकम्पहरूलाई चाहिँ हामी मापन गर्छौँ, रेकर्ड गर्छौँ र त्यस्ता तरङ्गहरूलाई जुन भन्यौँ होइन, तिनकै आधारमा चाहिँ हामीले त्यो भूकम्पको म्याग्निच्युड, भूकम्पको केन्द्रबिन्दु र भूकम्पको चाहिँ उद्गम समय कुन कुन कति समयमा त्यो भूकम्प चाहिँ आयो त्यो ठाउँमा भन्ने कुरा चाहिँ पत्ता लगाउँछौँ। नेपालमा चाहिँ हामीसँग छैन त्यो प्रविधि, त्यसलाई हामी चाहिँ अर्थक्वेक अर्ली वार्निङ भनेर अहिलेसम्म भनेर भनिन्छ होइन। अब त्यो प्रविधि भनेको पनि के हो भन्दाखेरि हामीले कति नबिर्सिनु पर्ने कुरा, भूकम्प गइसकेपछि नै थाहा पाउने हो त्यो पनि। अब भूकम्पको तरङ्ग आएर अघि रेकर्ड गर्ने भनेर भने मैले होइन, भूकम्प जान्छ, त्यो भूकम्प गएको ठाउँबाट तरङ्गहरू निस्कन्छन् होइन, र त्यहाँ अनि जति स्टेसनहरू नजिक छन् त्यो ठाउँमा न छिटो पुग्छ, जति टाढा स्टेसन भयो केन्द्रबिन्दुबाट त्यो ठाउँमा चाहिँ ढिलो चाहिँ त्यो तरङ्गहरू पुग्छन्। यदि हामीले त्यसको चाहिँ यो अर्ली वार्निङ गर्न सक्ने कुरामा चाहिँ त्यो तरङ्गको चाहिँ गतिलाई विचार गऱ्यो भने चाहिँ जस्तो पी वेभ र एस वेभ हामी सबैले सुनेका छौँ अहिले होइन। जस्तो पी वेभको कुरा गरौँ, पी वेभको गति करिब 6 किलोमिटर प्रति सेकेन्ड हुन्छ अथवा एक सेकेन्डमा 6 किलोमिटर चाहिँ हिँड्छ। यदि 60 किलोमिटर टाढा भूकम्प गएको रहेछ भने त्यो 60 किलोमिटर टाढा गएको भूकम्पलाई चाहिँ त्यो 60 किलोमिटर टाढा चाहिँ आइपुग्नलाई, त्यो पी वेभ आइपुग्नलाई त हामीलाई 10 सेकेन्ड लाग्यो। तर हाम्रो अहिले प्रविधि के छ त भन्दाखेरि संसार जगतले, इन्टरनेटले सबैले गर्दाखेरि प्रविधिले चाहिँ त्यसलाई त केही सेकेन्डमै हामी विदिन सेकेन्डभन्दा नि कममा चाहिँ हामी सूचना पाउन सक्छौँ नि होइन। त्यही भएर यदि त्यो भूकम्पको केन्द्रबिन्दु वरिपरि हामीले चाहिँ यथेष्ट रूपमा चाहिँ यस्ता मेसिनहरू अथवा सेसोमिटरहरू राख्न सकेर त्यसको चाहिँ लोकेसन हामीले केही सेकेन्डभित्र पत्ता लगाउन सक्यौँ भने त्योभन्दा टाढा त्यो भूकम्पको तरङ्ग नपुग्दै त्यो सूचनालाई फलाना ठाउँमा यति यस्तो भूकम्प गयो है भनेर चाहिँ थाहा दिन सक्छौँ। त्यसैलाई नै हामी यो अर्ली वार्निङ भनेर चाहिँ भन्ने हो। अहिले संसारमा भइरहेको प्रयोग भएको त्यो हो। तर त्यसलाई चाहिँ प्रायः गरेर मानिसहरूमा चाहिँ प्रयोग गर्नुभन्दा पनि जस्तो सबभन्दा धेरै कुरा ट्रेनहरूमा, हाई स्पिड ट्रेनहरू होइन, 300 400 500 किलोमिटर प्रति घन्टा दौड्ने ट्रेन हुन्छन्। ती ट्रेनहरूमा चाहिँ हजारौँ मान्छेहरूले चाहिँ एउटै ट्रेनमा यात्रा गरिरहेका हुन्छन् र त्यत्रो स्पिडमा गएको रेल ट्रेनहरू चाहिँ यदि आकस्मिक रूपमा चाहिँ हल्लाइदियो, भूकम्प गयो भने त्यसमा ठुलो क्षति हुन्छ भने त्यसलाई समयमै रोक्न सकियो भने रोक्दाखेरि हुने क्षति चाहिँ धेरै कम हुन्छ त्यसलाई एउटा। त्यस्तै गरेर ठुला उद्योग धन्दाहरू भएका ठाउँमा हुन्छन् होइन, मेसिनहरू चाहिँ चलिरहँदाखेरि हुने क्षति भन्नुभन्दा मेसिनहरू चाहिँ बन्द भएको बेलामा त क्षति कम हुने भयो नि, त्यस्ता कुराहरू देखिन्छन्। यसले गर्दा हस्पिटलहरूमा चाहिँ त्यस्तै काम गर्दाखेरि अपरेसनै चल्ने होला, अरू मेसिन चल्ने होलान्, त्यस्तो बेलामा चाहिँ हामीले भूकम्प नआउँदै केही सेकेन्डमै अगाडि चाहिँ बन्द गर्न सक्यौँ त्यस्ता कामहरूलाई भने चाहिँ त्यसबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ। त्यही रूप तिनै कामहरूमा चाहिँ यो अर्थक्वेक अर्ली वार्निङ चाहिँ प्रयोग गरिएको छ संसारमा र नेपालमा चाहिँ अहिलेसम्म छैन। तर एउटा हामीले कति नबिर्सिनु पर्ने कुरा, करिब केन्द्रबिन्दुबाट 30 किलोमिटरको हाराहारीमा चाहिँ वरिपरि त्यो प्रविधिबाट पनि हामी केही भन्न सक्दैनौँ। टाढाको लागि चाहिँ केही सेकेन्ड, जति टाढा भयो भने त्यति धेरै सेकेन्ड समय रहने भयो भने 30 किलोमिटरभन्दा चाहिँ नजिकै, जति नजिक छन् त्यति थोरै समयमा चाहिँ थाहा हुने भयो। टेक्टोनिक प्लेट भनेर चाहिँ हामीले एकदम सजिलै बुझ्दाखेरि चाहिँ हामीले पृथ्वीको जुन बाहिरी आवरण छ नि, त्यो बाहिरी आवरणलाई त्यो समुद्र पनि नमानौँ, सबै जमिन मानौँ होइन। किनभने समुद्रको मुनि पनि त जमिन छ नि, समुद्रको चाहिँ हामीले केही किलोमिटरदेखि लिएर त्यहाँ पनि दसौँ किलोमिटर गहिराइ भएको चाहिँ ठाउँ छ होइन। तर त्यो ठाउँ छ भन्नुको अर्थ त्यो मुनि पनि जमिन छ फेरि। त्यही भएर यो पृथ्वीको बाहिरको जुन भाग छ, क्रस्ट भनेर भन्छौँ हामी चाहिँ होइन, त्यो क्रस्ट र त्योभन्दा मुनिको मेन्टलको केही भाग पनि मान्यौँ भने करिब 80 किलोमिटर 70-80 किलोमिटरको जुन मोटाइ भएको भाग हुन्छ, एउटा पत्र हुन्छ भनौँ होइन, त्यसलाई लिथोस्फियर भनेर चाहिँ भन्छन्। त्यसको नाम क्रस्ट र त्यो मेन्टलको केही भाग मिलाएर, र त्यसलाई हामीले अहिले बुझ्दाखेरि पृथ्वीको बाहिरी आवरण भनेर भनौँ होइन। त्यो चाहिँ त्यो मेन्टलको भित्रको भागसँग चाहिँ करिब करिब छुट्टिएको हुन्छ भनेर भनौँ, जोडिए पनि छुट्टिएर त्यो पत्र चाहिँ छुट्टिएर रहेको हुन्छ। अब जोडिएर कसरी छुट्टिएको छ भनेर प्रश्न आउला। जस्तो पानीमा डुङ्गा चाहिँ तैरिएकै हुन्छ नि होइन, जोडिएको हुन्छ नि, हो त्यस्तै गरेर एउटा दुईवटा अलग अलग लेयर चाहिँ पत्र भएर बसेको हुन्छ। हो त्यो बाहिरको पत्र जुन लिथोस्फियर भनेर भन्यौँ, त्यो पत्र चाहिँ विभिन्न टुक्रामा चाहिँ विभाजित छ क्या, पृथ्वीको चाहिँ बाहिर छ। र अनि भित्र हाम्रो पृथ्वीको भित्र त गयौँ भने त तातो बढी छ नि त, तापक्रम बढी छ नि होइन, त्यहाँभित्र चाहिँ ऊर्जा बढी हुन्छ, त्यो ऊर्जाको चाहिँ सर्कुलेसन हुन्छ, तल माथि चढ्ने हुन्छ। त्यो ऊर्जाको कारणले चाहिँ ती त्यो जुन बाहिरको पत्र जुन टुक्रा टुक्रा परेको छ भने त्यो टुक्रा टुक्रा परेका पत्रलाई चाहिँ, त्यो टुक्रालाई चाहिँ हामी टेक्टोनिक प्लेट भन्छौँ। त्यो भनेको बाहिरको पृथ्वीको टुक्रा नै हो त्यो चाहिँ होइन, माथिको पत्रको टुक्रा हो। त्यो टुक्रालाई त्यो भित्रको भएको ताप शक्तिले चाहिँ चलाइदिन्छ, त्यसले गर्दा तिनी चलायमान छन्। तिनी चाहिँ चलायमान छन् भन्नुको अर्थ कोही चाहिँ अगाडि पछाडि एक आपसमा नजिक आउँछन्, कुनै एक आपसबाट चाहिँ दायाँ बायाँ सर्छन्, कुनै तपाईँको चाहिँ एउटाबाट भित्र छिर्ने, अर्कोबाट चाहिँ एउटाबाट एउटाको तुलनामा अर्को चाहिँ तल जाने। अब यसरी चाहिँ विभिन्न किसिमका मोसनहरू अथवा तिनीहरूको चाहिँ जोडिने ठाउँमा त्यो प्रक्रिया हुने गर्छ। हो त्यो टेक्टोनिक प्लेटहरू जस्तै त्यस्तै एउटा टुक्रामध्ये चाहिँ इन्डियन प्लेट भनेर हामीले भन्यौँ भने त्यो चाहिँ एउटा भाग हो, एउटा टुक्रा हो।
त्यो चाहिँ कतादेखि कतासम्म?
त्यो चाहिँ हाम्रो हिमालयदेखि चाहिँ हाम्रो हिमालको नेपालदेखि भनौँ न होइन, नेपाल यतातिर चाहिँ बर्मादेखि तलदेखि जाऊँ, बर्मादेखि म्यानमारदेखि अफगानिस्तानसम्मको भाग तलतिरबाट दक्षिणतर्फ चाहिँ भएको इन्डिया, तपाईँको श्रीलङ्का होइन, त्यो तलैसम्मको भाग चाहिँ त्यसलाई इन्डियन प्लेटमा चाहिँ पर्छ त्यसमा चाहिँ। अब अर्को उत्तरतर्फ रहेको युरेसियन प्लेट, युरोप र एसिया दुइटै भएको जुन चाहिँ यता तल दक्षिणमा रहेको इन्डियन प्लेटसँग चाहिँ ठोकिएको छ, त्यो चाहिँ युरेसियन प्लेट भयो, फेरि माथि उत्तरतर्फ चाहिँ भएको। अब अहिले हाम्रो यो दुईटा प्लेटहरू जुन जमिन भएको प्लेट इन्डियन प्लेट र युरेसियन प्लेट दुईटा जुन छ, त्यो जमिन जमिन भएको ठोकिएको कुरा गर्ने हो भने इन्डियन प्लेट चाहिँ उत्तर पूर्व दिशातर्फ चाहिँ सरिरहेको छ, जुन चाहिँ युरेसियन प्लेटको मुनि होइन तलबाट चाहिँ तल छिर्छ, तल चाहिँ त्यसले गर्दा नै त्यही तल छिर्दाखेरि यो युरेसियन प्लेट माथि उठ्ने हुन्छ। त्यसले गर्दाखेरि यो तिब्बत चाहिँ पठार भएको हाम्रो हिमाल बनेको कारण चाहिँ त्यसले एउटा प्लेटको मुनि अर्को प्लेट छिर्दाखेरि हाम्रो अवस्था अहिले अघि मैले फरक भने अरू अन्त चाहिँ दायाँ बायाँ सर्ने पनि हुन्छ, फरक फरक पनि हुन्छन् होइन, कोही एक आपसमा टाढा जाने पनि हुन्छन् होइन। अहिले हाम्रो यो युरेसियन प्लेट र इन्डियन प्लेटको कुरा गर्दाखेरि चाहिँ यो एउटा प्लेटको मुनि अर्को घरभित्र छिर्दाखेरि चाहिँ यो फ्रिली छिर्न पाउँदैन के, जुन एउटाको मुनि तल बिस्तारै सर्न पाएको भएदेखि चाहिँ यो शक्ति चाहिँ त्यहाँ जम्मा हुन पाउँथेन। अब यो चाहिँ इन्डियन प्लेट माथि सर्न खोज्छ, भित्र जान खोज्छ, तर माथि रहेको युरेसियन प्लेटले चाहिँ त्यसलाई अब्सट्याकल रोक्छ। त्यो रोक्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो त्यही ठाउँमा टेन्सन चाहिँ शक्ति पैदा हुने भयो नि त, त्यहाँ जम्मा भएर तन्काइ रहने भयो भनौँ न। एउटाले ठेल्छ, अर्कोले चाहिँ जान दिँदैन, जान नदिँदाखेरि त त्यो माथिको भागमा त शक्ति चाहिँ जम्मा भएर बस्ने भयो भने हो। त्यो जबसम्म त्यो यता माथिबाट तल सर्दाखेरि ठेल्दाखेरिको शक्ति चाहिँ त्यो माथिको चट्टानहरूले त्यहाँ भएका त्यो टेक्टोनिक प्लेटले अथवा चट्टानले थेग्न सक्छ, तबसम्म चाहिँ त्यहाँ भूकम्प गएन। साना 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 त्यहाँ गइरहने भए तिन त देखिने भयो होइन। अनि जब चाहिँ त्यो शक्ति थेग्न सक्दैन र त्यसले चाहिँ ठुलो एउटा कुनै एरियालाई होइन क्षेत्रफललाई चाहिँ अनि त्यो शक्ति त्यो निस्किन्छ, त्यो चाहिँ सर्छन् एक आपसमा, त्यो चट्टानहरू सर्छन्, अनि त्यसपछि त्यसलाई चाहिँ भूकम्प जाने हो। त्यसरी अहिले यो इन्डियन प्लेट र युरेसियनको चाहिँ कुरा गर्दाखेरि चाहिँ नेपालभित्र फेरि, किनभने यो इन्डियन प्लेट त युरेसियन प्लेटको मुनि चाहिँ तिब्बततिर पनि छिर्छ नि त, फेरि माथि पनि जान्छ होइन। त्यो टोटलमा हेर्ने हो भने 4 सेन्टिमिटर प्रति वर्ष इन्डियन प्लेट चाहिँ युरेसियन प्लेटको मुनि गइरहेछ। तर नेपालभित्रको कुरा गऱ्यो भने चाहिँ करिब 2 सेन्टिमिटर चाहिँ नेपालभित्रको भागमा पर्छ भने 2 सेन्टिमिटरले को घर्षणले जति शक्ति चाहिँ जम्मा हुने हो हिमालयमा, त्यो चाहिँ हाम्रो नेपालभित्र चाहिँ जम्मा हुन्छ। अब यो भूकम्प फेरि कतिवटा गएका छन् भन्ने कुरामा हामीले कति रेक्टर स्केलकोलाई तपाईँले मापन गर्नुहुन्छ, लिन सक्नुहुन्छ भन्ने हुन्छ। अब हाम्रो नेपालमा अहिले करिब करिब हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ हाम्रो भएको नेटवर्कले 2 रेक्टर स्केलभन्दा ठुला भूकम्पहरू चाहिँ नेपालभरिका करिब करिब हामी रेकर्ड गर्न सक्छौँ हामी चाहिँ होइन। त्यो तर ठाउँ फरक होला, जस्तो काठमाडौँ उपत्यकाभित्र चाहिँ हामी 2 भन्दा साना पनि रेकर्ड गर्न सक्छौँ। त्यस्तै जुन ठाउँमा यो स्टेसनहरू नजिक छन् तिन ठाउँमा चाहिँ नजिक नजिक छन् त्यसमा साना पनि रेकर्ड हुन्छन्, जहाँ अलि टाढा टाढा छन् त्यो ठाउँमा अलि धेरै हुन्छ। करिब 2.5 को भन्ने हो भने नेपालभरिको कहीँ पनि छुट्दैन होला होइन, 2.5 रेक्टर स्केलसम्मको भूकम्पहरू। अब यी सबैलाई अहिले रेकर्ड हुनलाई हेर्ने हो भने वार्षिक औसत रूपमा चाहिँ करिब 10वटा दैनिकको दरले चाहिँ कहिले एउटा ठुलो भूकम्प गयो भने त्यसका परकम्पहरू धेरै जाने भएर त्यो बेलामा चाहिँ धेरै हुन्छन्, अनि कहिले चाहिँ थोरै साना थोरै पनि साना हुन्छन् होइन। यसले गर्दाखेरि औसत रूपमा नेपालमा अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने साना ठुला गरेर सबै गरेर यो ठुलो भूकम्प जाँदाखेरि जाने अफ्टरसकलाई छोडेर परकम्पलाई छोडेर, जस्तो गोर्खा भूकम्प जाँदाखेरि त अहिले करिब 55,000 भन्दा बढी चाहिँ त्यसको मात्रै परकम्प भयो नि त होइन। त्यस्तोलाई छोड्ने हो भने चाहिँ औसत रूपमा चाहिँ 10वटा भूकम्पहरू चाहिँ करिब जाने गर्छ। स्वाभाविक प्रक्रिया भयो त्यो चाहिँ। अब अवस्था भन्नुभन्दा पनि हामीले चाहिँ अब त्यो जुन गोर्खा भूकम्प गयो होइन त्यो ठाउँमा चाहिँ आफ्टरसक अहिले आइरहनु परकम्प आइरहनु भन्नेको अर्थ चाहिँ त्यतिखेर त हाम्रो यो भागमा जुन गोर्खादेखि दोलखासम्मको, दोलखा त्योदेखि दक्षिणतर्फ काठमाडौँसम्मको भनौँ न, त्यो भागमा भएका चट्टानहरू अथवा त्यसको चाहिँ प्लेट चाहिँ सरेको भयो नि त होइन। करिब चाहिँ 7 मिटरभन्दा बढी तपाईँको स्लिप भयो, सर्यो ठाउँ सबमा म्याक्सिमम् रूपमा, कुनै ठाउँमा 1 मिटर सर्यो होला, कुनैमा चाहिँ होइन केही सेन्टिमिटर सर्यो होला, म्याक्सिमम् चाहिँ 7 मिटरसम्म चाहिँ करिब करिब त्यसले भूकम्प सर्यो त्यसले। अब ती प्लेटहरूले चाहिँ त तपाईँको त त्यो एक आपसमा त दायाँ बायाँ सबैतिर चाहिँ शक्ति त्यसले त प्रेसर चाहिँ उत्पन्न गराउँछ नि त त्यसले होइन। सर्दाखेरि त त्यो एक ठाउँमा बसिरहेको चिज सरेर जाँदाखेरि त अर्को ठाउँमा फेरि प्रेसर हुन्छ हो। त्यसले गर्दाखेरि हामीसँग चाहिँ त्यो आफ्टरसकहरू चाहिँ आउने कारण चाहिँ त्यसले भयो। अब त्यो सरेको असर चाहिँ के हुन्छ त भन्दाखेरि जुन ठाउँमा चाहिँ जति सुरुमै भयो त्यतिखेर बढी असर हुन्छ, जति समय बित्दै जान्छ त्यति चाहिँ कम हुँदै जान्छ त्यो असर होइन। अब अहिले त्यो कम हुँदै गएको चाहिँ बेला हो। अब यसरी एउटा ठुलो भूकम्प गइसकेपछि त्यो भूकम्पका सम्पूर्ण प्रकम्पहरू यसरी रेकर्ड गरेको चाहिँ भनेको हाम्रो यही गोर्खा भूकम्पकै बेलामा हो अहिलेसम्म, र त्यसका परकम्पहरू अहिले चाहिँ इभन अहिले 10 वर्षपछिसम्म पनि गइरहेको चाहिँ अवस्था छ अहिले। अब परकम्पहरूलाई केही यसको दुईवटा कुरामा भर पर्छ, एउटा पर्दो रहेछ जस्तो देखिन्छ अहिले हाम्रो हेऱ्यो भने। यदि त्यो भूकम्पले सतहमा जाँदाखेरि ती प्लेटहरू दुईवटा चाहिँ दरारहरू भनौँ न होइन, दरारमा दुईवटा प्लेटका टुक्राहरू अथवा चट्टानका टुक्राहरू चाहिँ एक आपसबाट चिप्लिएर सतहमा त्योसम्म आइपुग्यो त्यो भने त्यसमा शक्ति धेरै जाँदो रहेछ। जाँदाखेरि त्यसबाट चाहिँ कम परकम्पहरू केही थोरै समयसम्म चाहिँ परकम्पहरू जाने चाहिँ देखिया छ। अब संसारलाई हेर्ने हो भने चाहिँ जस्तो हाम्रोमा 10 वर्षसम्म यही भइहाल्यो अहिलेलाई मानौँ, अझै चाहिँ जाने सम्भावना अझै छ, अझै केही वर्ष जाने चाहिँ देखिन्छ अझै होइन। अब भनेपछि बाहिर विश्वको हेर्दाखेरि चाहिँ अहिलेसम्म अमेरिकाको चाहिँ एउटा भूकम्पको चाहिँ उदाहरण छ, त्यहाँ करिब 200 वर्ष अगाडिदेखि गएको भूकम्पको पनि अहिलेसम्म परकम्प गइरहेछ भनेर चाहिँ त्यहाँ भन्ने गरिन्छ अहिलेसम्मको अध्ययनले। भनेपछि अहिलेसम्म हेर्दाखेरि केही महिनादेखि, महिनै भनौँ होइन, केही महिनादेखि सयौँ वर्षसम्म पनि परकम्पहरू चाहिँ जाने केही समयमा, जस्तो अब जाजरकोट भूकम्पकै परकम्पहरू अब गइसके करिब करिब होइन, बझाङ भूकम्पको परकम्पहरू करिब करिब गइसके, अब चाहिँ सकिसके। जति सानो भूकम्प भयो त्यसको परकम्पहरू त्यति थोरै समयलाई हुन्छ। प्रत्येक भूकम्पका आफ्ना परकम्प हुन्छन्, त्योभन्दा साना हुन्छन् ती परकम्प भनेका होइन, त्यही क्षेत्रमा जाने हो नि त। भने जति ठुलो भूकम्प भयो त्यति परकम्पहरू सामान्यतया धेरै हुन्छन्। त्यो अब धेरै कुरामा त्यसले असर गर्छ, किनभने एउटै किसिमले सबै ठाउँमा भूकम्प जाने होइन नि त त्यसले चाहिँ होइन, त्यसले गर्दाखेरि फरक हुन्छ। अब अहिले हेर्दाखेरि चाहिँ जस्तो उदयपुर भूकम्पको कुरा अलि फरक भयो होइन, अनि नेपालमा जाने भूकम्पहरू अहिले मैले रेकर्ड गरेको अहिले हो भनेर भने जस्तो अब 1890 सालको भूकम्प त्यही 72 सालकै भूकम्पमा गएको भन्ने चाहिँ नि करिब करिब यही क्षेत्रमा गएको होइन। त्यतिखेर पनि त्यतिखेरको ऐतिहासिक रूपमा भएका डकुमेन्टहरू हामीले खोज्यौँ भने 3 महिनासम्म चाहिँ गएका हामीले भेटाउँछौँ है। यो 1890 100 वर्ष पहिला, अहिले गोर्खा भूकम्प जानुभन्दा 100 वर्ष पहिला जुन भूकम्प गयो त्यसमा पनि 3 महिना पछिसम्म पनि काठमाडौँमा चाहिँ भूकम्पहरू अनुभव गरिएका समाचारहरू पाइए। त्योभन्दा पछिका अब डकुमेन्ट पाइएनन् कि के भए देखिएनन् होइन। अब अहिले त्यसमा फेरि ठुला मात्रै भूकम्प गएर परकम्प हुने भन्ने होइन, साना पनि गइरहन्छन्, त्यसमा पनि हेरिन्छ सबै गरेर। अब पहिला नाप्ने प्रविधि थिएन, केही थिएन, त्यसले गर्दाखेरि थाहा भएन, मुख्य गरेर गएका त देखिन्छन्, थाहा भएन। अनि अघि मैले भने नेपालमा यदि ठुलो भूकम्प 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प गयो र त्यसले तराईमा चुरे क्षेत्रमा भनौँ न त्यहाँ चाहिँ बाहिर निस्किन्छ, चट्टान चाहिँ बाहिर निस्किन्छ, सर्फेसमा चाहिँ जमिनमा बाहिर त्यसले चिरा पार्छ भनेर भनिन्छ होइन अहिलेसम्मको अध्ययनमा। त्यस्तो खालको भूकम्प गयो भने सायद चाहिँ थोरै समय चाहिँ परकम्पहरू जान सक्ने सम्भावना चाहिँ देखिन्छ भने, तर त्यो अहिलेसम्म हामीसँग त्यस्तो तथ्याङ्क छैन। त्यो अन्तभन्दा पनि 72 सालको भूकम्पले जुन काठमाडौँमा गरेको क्षतिलाई हो त्यसलाई चाहिँ त्योभन्दा पहिला गरेका अध्ययनहरूले चाहिँ काठमाडौँको बनावट फरक छ क्या हामीले हेर्दाखेरि चाहिँ। जस्तो नेपालभरि हामीले हेर्दै गऱ्यौँ भने हामीलाई जुन उपत्यकाहरू छन् त्यसको बनावट चाहिँ फरक छ नि त। जस्तो काठमाडौँमा पनि अब यो अन्त पहाडहरू चट्टानै चट्टान भएको हाम्रा चाहिँ पहाडहरू हुने भयो भने काठमाडौँ जुन खाल्टो छ त्यो खाल्टो चाहिँ के छ त भन्दाखेरि त्यो चट्टान भेटाउनलाई कम्तीमा पनि कालीमाटीको यो केन्द्रतिर जाऊँ भनौँ न होइन, भित्रतिर पऱ्यौँ भने करिब 600 मिटरसम्मको त्यहाँ माटो र बालुवाको पत्र छ यहाँ चाहिँ। अथवा चट्टान भेटाउनलाई 600 मिटरसम्म तल जानु पर्यो। त्योभन्दा अलि टाढा टाढा गयौँ भने नजिकै चट्टान भेटिने भयो होइन। जस्तो अब बुढानीलकण्ठ जाँदाखेरितिर चट्टान त्यहीँ भेटिसक्यो होइन त। त्यहाँबाट गहिराइ बढ्दै गएर करिब चट्टान भेटाउनलाई कालीमाटीसम्म पुग्दाखेरि 600 मिटरभन्दा तल चाहिँ हामी पुग्नुपर्छ। अब भूकम्पको तरङ्ग त्यहाँ चाहिँ के भयो त भन्दाखेरि अब अन्त चट्टानहरूमै हुने भयो, धेरै भयो। जस्तो काठमाडौँ भ्यालीमा त के भयो त भन्दाखेरि त्यत्रो 600 मिटरसम्मको एउटा चाहिँ बालुवाको माटोको होइन त्यो ग्राभलहरूको पत्र भयो यहाँ चाहिँ रहिराख्यो। अनि भूकम्पको तरङ्ग आउँदाखेरि चाहिँ के हुन्छ भन्दा सामान्यतया पहिलाका अध्ययनहरूले देखाएको अब यो भूकम्पको पनि ठुलो तरङ्ग शक्तिशाली आउँदाखेरि त्यसले गर्ने बिहेभियर फरक हुँदो रहेछ भन्ने कुरा अहिले देखिने होला, सानो तरङ्गले चाहिँ फरक हुन्छ भन्ने देखिने होला। अगाडिको एउटा अध्ययनले के देखाएको थियो भन्दाखेरि चाहिँ भूकम्पको तरङ्ग यदि काठमाडौँ यो सेडिमेन्टभित्र चाहिँ आयो भने, काठमाडौँभित्र छिर्यो भने चाहिँ यसले करिब 5 गुणा 8 भनौँ 10 गुणासम्म चाहिँ यसले बढाइदिन्छ। चट्टानमा हल्लाउने भन्दा यसभित्र हल्लाउनु चाहिँ दसौँ गुणासम्म बढी हुनसक्छ भन्ने चाहिँ अध्ययनले देखाएका थिए पहिला चाहिँ। त्यो कुरा हाम्रो देखिएन अहिले गोर्खा भूकम्प जाँदाखेरि चाहिँ देखिएन त्यो कुरा। त्यसमा के के का धेरै कुराका चाहिँ फरक हुन्छन् भन्ने कुरा हुन्। अब त्यो कसरी हो त भन्दा हामीले फेरि बुझ्नुपर्ने कुरा छ। अहिले पनि त्यो देखिएन भन्नुभन्दा पनि देखिन त देखियो, त्यहाँ चाहिँ अहिले यो आवृत्ति अथवा फ्रिक्वेन्सीका कुराहरू आए, अरू धेरै कुराहरू आए, कारणहरू चाहिँ फरक आउने भए। तर साधारणतया भूकम्पका तरङ्गहरू जति साह्रो वस्तु भयो नि, चट्टान जति साह्रो भयो त्यो ठाउँमा छिटो हिँड्छ। अघि हामीले 6 किलोमिटर प्रति सेकेन्ड भन्दा भन्यौँ होइन, भूकम्पका तरङ्गहरू चाहिँ जति सक्यो छिटो हिँड्छन् सबै तरङ्गहरू चाहिँ। त्यो तरङ्गहरू चाहिँ दसौँ किसिमका हुन्छन्, धेरै किसिमका हुन्छन् होइन, छिटो हिँड्छन्। यदि जुन ठाउँमा चाहिँ त्यसको घनत्व कम छ, जति कम भयो घनत्व त्यति चाहिँ त्यसको गति पनि कम हुन्छ।
अथवा साह्रो चिजमा छिटो जान्छ, कमलो चिजमा चाहिँ बढी समय लाग्छ। अब बढी समय त लाग्छ भन्नुको अर्थ त धेरै समयसम्म हल्लाउँछ भन्ने हो नि। फेरि चट्टानहरू भएको ठाउँमा भन्दा त्यो कमलो ठाउँमा चाहिँ बढी समयसम्म भूकम्पको तरङ्ग चाहिँ रहिरहने भयो। समयको हिसाबले त बढी नै हल्लायो, काठमाडौँमा चाहिँ बढी नै हल्लायो होइन। माथि ककनीमा हल्लाउनुभन्दा त्यहाँभन्दा काठमाडौँमा चाहिँ बढी नै हल्लायो, धेरै समय हल्लायो। अब एउटा त हामीले अब यहाँको जनघनत्वको कुरा पनि गऱ्यौँ होइन, त्यो पनि आयो। त्यसपछि संरचनाको कुरा यहीँ आयो। ठुल्ठुला एउटा घर चाहिँ गोर्खामा भत्किनु अथवा चाहिँ गाउँमा पहाडमा भत्किनु र एउटा घर काठमाडौँमा भत्किनु चाहिँ त्यसले पनि फरक पार्ने भयो। अर्को यहाँको भौगोलिक बनावट भनेर भन्यौँ हामीले चाहिँ यो काठमाडौँ चाहिँ एउटा ताल भयो होइन, माटो बालुवाको चाहिँ थुप्रो भयो। त्यसमा चाहिँ साधारणतया त्यही माथि ककनीमा आउने जुन तरङ्गले ककनीमा हल्लाउने भन्दा यहाँ तल हल्लाउनु चाहिँ फरक पर्ने भयो, त्यो कारणले पनि चाहिँ बढी क्षति भयो होइन। अब सिन्धुपाल्चोक दोलखासम्मकै भाग हेर्नुभयो भने माथि त त्यो ठाउँका त चट्टानै चिप्लिएको भयो, त्यो ठाउँमा चाहिँ जति सक्यो त्यो। अनि त्यसपछि त्यो कति हल्लायो भन्ने कुराले फरक पऱ्यो, फेरि कति छिटो हल्लायो भन्ने कुराले हामीले त्यो पनि आयो नि, फ्रिक्वेन्सी भन्यौँ नि। जस्तो काठमाडौँमा हेऱ्यो भने चाहिँ सम्झिनु भयो भने हल्का घरहरू चाहिँ बढी क्षति भयो, साना घरहरू कम क्षति भयो, साना घरलाई कम क्षति गर्यो। त्यो सबै तरङ्गमा त्यो हुन्न। अब त्यो त्यस्तो खालको तरङ्ग चाहिँ यहाँ काठमाडौँभित्र चाहिँ उत्पन्न भयो। त्यही तरङ्गभन्दा ठ्याक्कै उल्टो चाहिँ धेरै छिटो हल्लिने चाहिँ तरङ्गहरू चाहिँ गोर्खादेखि माथि यो सिन्धुपाल्चोक माथितिर गयो। अनि त्यसले गर्दाखेरि त्यहाँ साना घरहरूलाई चाहिँ बढी क्षति गर्यो त्यो ठाउँ। अनि अर्को त्यस्तो ठाउँमा जुन पत्रहरू हुन्छन् त्यो पत्रमा चाहिँ त्यस्ता तरङ्गहरू चाहिँ एक आफ्ना ठोकिँदाखेरि त्यो आफ्नो जुन आएको शक्ति हुन्छ त्योभन्दा फेरि बढी हुन्छ, त्यसले चाहिँ बढाइदिन्छ, ठोकिएर बढाइदिन्छ र शक्ति पनि बढ्छ, धेरै समय पनि रहन्छ। भन्नुको अर्थ चाहिँ काठमाडौँ भ्यालीभित्र बाहिरको तुलनामा चाहिँ बढी चाहिँ क्षति हुन सक्ने सम्भावना अध्ययनले देखाएको त्यो चाहिँ छ नै, त्यो कुराहरू चाहिँ हो। तर 72 सालमा चाहिँ जुन हामीले एज ए होल रूपमा चाहिँ सबै भनिएको थियो त्यसरी हुँदो रहेछ र अरू कुराहरू धेरै कुरामा चाहिँ त्यसले असर गर्दो रहेछ भन्ने कुरा चाहिँ देखियो। क्षतिको कारणमा धेरै कुरा फरक पर्छन्। एउटा अब वैज्ञानिक रूपमा हुने कारण एउटा भयो, एउटा चाहिँ हाम्रो मानवीय कारणले चाहिँ दुईवटा भयो। एउटा त्यो आफ्नो भूकम्पले गर्ने क्षति नै भयो होइन, भूकम्पको कारणले त्यो तरङ्ग ठुलो हुने भयो, शक्ति बढी आउने भयो, त्यो शक्तिले चाहिँ सबै ठाउँमा चाहिँ सबै जमिनमा एकै किसिमको असर नगर्ने भयो, फरक फरक असर गर्ने भयो, त्यसले पनि क्षति चाहिँ फरक फरक पार्ने भयो, एउटा कारण त्यो भयो। अनि अर्को चाहिँ मानवीय रूपमा चाहिँ हामीले बनाएका संरचनाहरू चाहिँ त्यो आएका शक्तिलाई चाहिँ थेग्न नसक्ने खालका भए, कमजोर भए, त्यसले नै क्षति हुने होइन। अब यो जाजरकोटको अस्तिको कुरा, जाजरकोट भूकम्पको कुरा गऱ्यो भने चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि त्यो भूकम्पको केन्द्रबिन्दुबाट करिब करिब पूर्वतर्फ होइन कुनै निश्चित ठाउँहरूमा चाहिँ सबभन्दा बढी क्षति भएको देखिन्छ। त्यसमातिर पूर्व दक्षिणतिर हेऱ्यो भने चाहिँ निश्चित ठाउँमा देखिन्छ। अब त्यसमा के देखिन्छ त भन्दाखेरि हामीले चाहिँ अहिले अघि मैले भने जस्तै जुन त्यो भेरी नदीको किनारमा भएका बस्तीहरू जहाँ चाहिँ बालुवा र त्यो पत्रहरू चाहिँ होइन ग्राभलको पत्रहरू छन्, त्यस्तो ठाउँमा बढी एउटा केन्द्रित भएर बसेको देखियो। त्यहाँ चाहिँ त्यो भूकम्पका तरङ्गहरूको शक्ति बढी हुन्छ त्यो अरू चट्टानमा हुनुभन्दा माथि होइन। त्यस्तै गरेर अनि केही टाकुराहरूमा चाहिँ जस्तो त्यो चिउरी बोट भयो, ज्यामिरे भन्ने भयो होइन, तल खलङ्गा नै भयो, यसरी चाहिँ जहाँ जहाँ टाकुराहरू छन् त्यो टाकुराहरूमा चाहिँ बढी क्षति भएको चाहिँ देखियो। अनि त्यस्तो ठाउँमा पनि के हुन्छ त भन्दाखेरि भूकम्प तरङ्गहरू चाहिँ अब त्यो कति तलबाट आएको, कुन डिरेक्सनबाट आएको, कता गएको, जाँदाखेरि त्यो भूकम्पको तरङ्ग तलबाट आयो अनि माथि बिचमा पहाडहरू परेर अर्कोतिर छैन भनेपछि त्यो पहाडको टुप्पामा चाहिँ बढी त्यसले शक्ति चाहिँ बढी बढाइदिने होइन, त्यो खालको चाहिँ टोपोग्राफिक इफेक्ट भन्छन्, त्यसको त्यो विभिन्न फरक छन् अघि हामीले भने जस्तो हो। त्यस्तो डाँडाहरूमा चाहिँ फरक हुने हुन्छ, त्यसले गर्दा त्यो ठाउँमा शक्ति चाहिँ बढी त्यसैको दायाँ बायाँको तुलनामा अगाडि पछाडिको तुलनामा चाहिँ त्यही चिज त्यहाँ पुग्नुभन्दा अगाडिका बस्तीमा चाहिँ कम थियो त्यस्तो तरङ्गको शक्ति, अनि डाँडामा चाहिँ बढी भयो, अनि फेरि त्योबाट निस्केर अर्कोतिर जाँदाखेरि चाहिँ फेरि कम भयो फेरि होइन। यसरी चाहिँ हुन्छ। अहिले जाजरकोटमा भयो नै, त्यही भयो नै होइन, माथि केन्द्रबिन्दु भएको ठाउँमा एकदम थोरै चाहिँ क्षति भएको छ, मानवीय क्षति त कमै छ, सधैँ छैन भने नि भयो होइन, जति मानवीय क्षति अथवा अरू क्षति भयो त्योभन्दा टाढा नै जाजरकोटको हकमा चाहिँ त्यही कारणले गर्दाखेरि हो। अब एउटा अर्को अहिले सम्झिनु पर्ने क्षतिका कुरा आए सबै आउँछन्। जस्तो 90 सालको भुइँचालोलाई हामीले सम्झ्यौँ भने चाहिँ अहिले सम्झिन सक्छौँ। यस्तोमा चाहिँ 90 सालको भुइँचालोलाई हामीले बिहार नेपाल भूकम्प भनेर चाहिँ भनिन्छ होइन। अब त्यो नामैले के देखायो त भन्दाखेरि बिहार र नेपालमा गएको चाहिँ भूकम्प भयो, उद्देश्य अथवा हाम्रो यहाँ जाने त त्यस्तै भयो होइन। अब बिहार भनेको बिहारमा 8000 मान्छे मरेका थिए त्यो भूकम्पमा, त्यस कारण त्यो देखियो, त्यो चाहिँ नजिकै भयो होइन, तराईतिर सुगम ठाउँ पनि भयो नि त त्यतिखेर पनि होइन।
तर भूकम्प गएको त्यो 90 सालको भूकम्प गएको केन्द्रबिन्दु कहाँ भन्दा सङ्खुवासभाको चैनपुरमा सङ्खुवासभामा गयो। तर त्यो भूकम्पले 16,000 भन्दा बढी मानिसको चाहिँ क्षति भयो, मृत्यु भयो। 8,000 बिहारमा गर्यो र बाँकी 8,000 नेपालमै गरे हो, नेपालमै गर्यो। त्यो 8,000 मध्ये पनि 4,000 चाहिँ काठमाडौँमा भयो 90 सालको भूकम्प कुरा गर्दाखेरि होइन। तर त्यो नाम चाहिँ बिहारमा, सङ्खुवासभामा गएको भूकम्प बिहारमा किन नाम रह्यो त भन्दाखेरि त्यहाँ क्षति बढी भयो, मान्छेले थाहा त्यहाँ पाए होइन। तर अब चैनपुरमा चाहिँ भुइँचालो, सङ्खुवासभामा गएको भुइँचालोले कि बिहारमा सबभन्दा बढी क्षति गर्यो कि त काठमाडौँमा सबभन्दा बढी क्षति गर्यो। अब जनसङ्ख्याको कुरा पनि आउने भयो र अघि हामीले भने जस्तो चाहिँ त्यो भूकम्पका तरङ्गहरूले चाहिँ सबै ठाउँमा जाँदाखेरि त्यो ठाउँ अनुसारको चाहिँ विशेष त्यसको चाहिँ प्रकृति फरक हुने भयो होइन। कहीँ शक्तिशाली हुने भयो, कहीँ कमजोर हुने भयो। त्यहाँ कस्तो खालको बनावट छ, भौगोलिक बनावट कस्तो छ, त्यसको आधारमा तरङ्गको शक्ति चाहिँ निस्किने भयो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको क्षति चाहिँ ठाउँ अनुसार चाहिँ फरक पर्छ। त्यही हामीले 90 सालकै भुइँचालो हेऱ्यौँ भने चाहिँ थाहा पाउँछौँ हामीले चाहिँ। जस्तो अब 90 सालको भुइँचालो केन्द्रबिन्दु पो सङ्खुवासभा भयो चैनपुर, त्यहाँबाट चट्टान चिप्लिएर त तराईमा बिहारमा पुग्यो नि त, तराईमा पुग्यो नि त, बिहारमा त पुगेन, हाम्रै नेपालको चुरेको चाहिँ चुरेको फेदमा आइपुग्यो होइन। चुरेको फेदमा आइपुग्दाखेरि त त्यसले त तराईमा बढी हल्लायो। अहिले चाहिँ 72 सालको भूकम्पमा चाहिँ त्यसरी चट्टान चिप्लिएर चाहिँ हाम्रो चुरेसम्म पुगेन, त्यही काठमाडौँको मुनिसम्म आयो भने पनि हुन्छ होइन, त्यो भागभित्र चाहिँ चिप्लियो। त्यसले गर्दाखेरि तराईतर्फ तल्लोतर्फ चाहिँ त्योभन्दा दक्षिणतर्फ चाहिँ क्षति भएन, अहिले चाहिँ देखिएन। हो, त्यसले गर्दाखेरि यो केन्द्रबिन्दु भएकै ठाउँमा बढी क्षति हुन्छ भन्नु चाहिँ भन्न पनि सकिँदैन। यदि त्यही ठाउँमा बस्ती बढी छ होइन, प्रकृति पनि त्यो अनुसारको छ भने क्षति बढी हुन पनि सक्ने भयो, होइन भने चाहिँ भूकम्प एक ठाउँमा क्षति अर्को ठाउँमा बढी हुन पनि सक्ने भयो। यही कुरालाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुरै भनेको त्यही हो, किनभने कुन भूकम्प कसरी कहाँ जाँदाखेरि कुन ठाउँ कसरी क्षति गर्छ त्यो अनुसारको हामीले चाहिँ अनि हामीले बनाउनु पर्ने कुराहरू, हाम्रा पूर्वाधारहरू, हाम्रा संरचनाहरू बनाउनु पऱ्यो नि त। त्यसैको लागि चाहिँ अध्ययन अनुसन्धान नगरेसम्म चाहिँ अनि हामी त्यो क्षतिलाई अथवा जोखिमलाई चाहिँ कम गर्न चाहिँ नसक्ने भयो। जस्तो गोर्खा अहिले गोर्खा भूकम्पलाई सम्झिँदा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि अघि हामीले 90 सालको भूकम्प सङ्खुवासभामा गएर त्यहाँका चट्टानहरू चुरेसम्म चाहिँ चिप्लियो, त्यो बाहिरै चाहिँ सर्फेसमै जमिनमै चिराहरू चाहिँ देखियो, बाहिरै आयो भनेर भन्यौँ नि होइन। त्यो आउँदाखेरि त्यो सङ्खुवासभादेखि हाम्रो तराईसम्ममै चिप्लिँदाखेरि त्यसले चाहिँ असर गर्यो, अनि त्यसका कम्पन चाहिँ नजिकै भएका बस्तीलाई चाहिँ त्यसले क्षति बढी गर्यो होइन। बिहारमा पनि त्यसले गर्दा बढी क्षति भयो भन्ने कुरा त्यहाँ देखियो। अब अहिले यो 72 सालको भुइँचालोमा के भयो भन्दाखेरि दोलखादेखिमा सुरु भयो, के अरे यो गोर्खामा सुरु भयो, गोर्खादेखि पूर्वतर्फ चाहिँ त्यो चिप्लिने क्रम चाहिँ दोलखासम्म गयो। दक्षिणमा कहाँसम्म चिप्लियो भन्दाखेरि काठमाडौँसम्म चिप्लियो क्या। गोर्खामाबाट सुरु भएर माथि माथि उत्तरतर्फ काठमाडौँसम्म आएर त्यहीबाट चाहिँ पूर्वतिर त्योभन्दा तलका चट्टानहरूलाई चाहिँ त्यसले धकल्न सकेन भनौँ न। ती चट्टानहरू जस्ता थिए, जुन अवस्थामा चाहिँ खुम्चिएर बसेका थिए अथवा चाहिँ अहिले त्यहाँ त शक्ति त छ नि त त्यो ठाउँमा त, त्यही अवस्थामा बसिरहेको भयो, त्यसलाई चाहिँ धकल्न सकेन त्यसलाई चाहिँ होइन। भने कहाँ कहाँ चिप्लियो भन्दाखेरि चिप्लियो भनेर बुझौँ हामी चाहिँ गोर्खादेखि दोलखासम्म र दक्षिणमा काठमाडौँसम्मका चट्टानको बिचमा चाहिँ अघि हामीले भनेको केही सेन्टिमिटरदेखि 7 मिटरसम्म चिप्लियो, म्याक्सिमम् चाहिँ 7 मिटरसम्म चिप्लियो होइन। त्यो चिप्लिएको ठाउँ चाहिँ रप्चर एरिया भयो हामी चाहिँ भन्यौँ होइन। हो, त्यसले गर्दाखेरि के भयो त भन्दा त्यो काठमाडौँको भागभन्दा माथिल्लोतर्फ जुन ठाउँमा चिप्लियो त्यही ठाउँमा शक्ति त बढी निस्किने हो नि त सबभन्दा बढी चाहिँ। अनि त्यो चिप्लिँदा पनि कुन गतिमा चिप्लिन्छ के गर्छ त्यसले गर्दा ठाउँ ठाउँ अनुसार चाहिँ शक्ति पनि फरक फरक चाहिँ हुन्छ त्यो आउने शक्तिहरू पनि होइन। अनि आएकोले यो ठाउँमा चाहिँ बढी क्षति भयो। अनि त्यही कुरा चाहिँ तलका चट्टानहरू चाहिँ काठमाडौँभन्दा दक्षिणतर्फ चट्टानहरू सरेनन् भने माथि चाहिँ थर्किँदाखेरि त्यसले थर्काएको चाहिँ कम्पन मात्रै तलतिर गयो क्या। जुन कुरा चाहिँ तपाईँको यतातिर मात्रै काठमाडौँ तलतिर मात्रै नसम्झिनुहोस्, गोर्खाको पश्चिमतर्फ पनि हेर्नु न, त्यही लमजुङमा पनि त केही भएन नि त, पोखरा त अझै टाढै भयो होइन। त्यो लमजुङमा चाहिँ सिमानामै जस्तो ठाउँमा चाहिँ भूकम्प जाँदा पनि त्यसले चाहिँ केही असर गरेन भने मुख्य गरेर जहाँ जुन ठाउँमा धेरै कम्पन भयो त्यो ठाउँमा बढी कम्पन हुने भयो, त्यो चिप्लियो अथवा चाहिँ चट्टानहरू चिप्लिए, त्योभन्दा बाहिर चाहिँ कम हुने भयो। अनि अर्को कुरा चाहिँ फेरि के भयो भन्दाखेरि गोर्खादेखि चाहिँ त्यो चट्टानहरू टुक्रिँदै जाँदाखेरि चाहिँ पूर्वतर्फ सर्यो नि त होइन। पूर्व जाँदाखेरि यताको कम्पन पनि बढ्दै बढ्दै गयो नि त सुरु भएको चाहिँ होइन, पूर्वतिर भयो, त्यसले गर्दा पछाडिपट्टि चाहिँ भनेको पश्चिमतर्फ चाहिँ कम भयो त्यसले चाहिँ।
72कै परकम्पले गर्ने क्षति त कम होला। परकम्प भनेकै त्योभन्दा साना भूकम्प हुन् होइन, साना भूकम्पले आउनु त कमै होला।
त्यो शक्ति चाहिँ काठमाडौँ
जस्तो एउटा हेऱ्यौँ भने चाहिँ अब हामीले तुलना गर्ने त हो नि अब चाहिँ होइन। जस्तो 72 सालमा करिब ठुलो भूकम्प गइसकेपछि त्योभन्दा पछि गएका परकम्पहरू 6 रेक्टर स्केलका परकम्पले पनि क्षति गरेन नि त, त्यो 29 बाहेक अरू त छका पनि त गयो नि त होइन, त्यो त 7को ठुलै गयो होइन।
29
भने अरू छका भूकम्पले अथवा 5 भन्दा ठुलाले त क्षति गरेन। तर फेरि अहिले आज हिजो अस्ति मात्रै हामीले हेऱ्यौँ भने चाहिँ अस्तिका भूकम्पले चाहिँ यो बाजुरामा गएको भूकम्पले चाहिँ 5ले पनि क्षति गरेको छ। भनेपछि क्षति हो भन्ने कुरा चाहिँ धेरै कुरामध्ये चाहिँ एउटा त हाम्रो सबभन्दा ठुलो कुरा त हाम्रो कन्स्ट्रक्सन नै हो। हाम्रो चाहिँ अहिले देखिएको चाहिँ यो सानोले क्षति गर्नु भनेको कन्स्ट्रक्सन हो कि हामीले भूकम्पीय क्षति भनेर भन्दाखेरि भूकम्पले गर्ने जोखिमको कुरा गर्दा क्षतिले कुरा गर्ने भन्दाखेरि 7, 8 भन्दा ठुला भूकम्पले हो नि त कुरा गर्ने, त्योभन्दा ठुला भूकम्प हुन् होइन। जस्तो 7कै भूकम्प ठुलोको हाम्रो के अरे अस्ति भर्खर क्यालिफोर्निया गयो भने एक दिनभन्दा 2 दिन समाचार हामी सुन्नु परेन होइन, केही भएन। अब त्योभन्दा पछि नै गएको भूकम्पले चाहिँ भौतिक क्षति ठुलो गरे पनि यो उसमा न्युजिल्यान्डमा होइन, हाम्रो जत्रै भुइँचालो गएको हाम्रोभन्दा 2 वर्षपछि 2016मा एक वर्षपछि होइन। तर त्यो भूकम्पले पनि के भयो त भन्दाखेरि मानवीय क्षति 2-3 जनाभन्दा भएन भने भौतिक क्षति त धेरै भएको थियो नि त होइन, हाम्रो जत्रै भुइँचालो जाँदा नहुनुपर्ने। अब हाम्रो भन्दा फेरि चिनमा गएको 2008मा गएको भूकम्पले चाहिँ फेरि हाम्रोभन्दा दशौँ गुणा चाहिँ बढी क्षति गर्यो फेरि होइन। त्यो ठाउँमा फेरि के थियो भन्दा हाम्रोभन्दा हाम्रो त्यो चट्टानहरू चिप्लिएर बाहिर निस्किएनन् भन्यौँ नि, त्यसले गर्दा कमायो, बाहिर चाहिँ शक्ति कम भयो, सतहमा तलबाट आउनु पऱ्यो। अब त्यो चाइनामा गएको चाहिँ 2008मा गएको भूकम्पले के भयो त भन्दाखेरि त्यसमा चाहिँ चट्टान बाहिरै निस्कियो, सहरकै बिचमा चाहिँ भनौँ न, सहरको नजिकै होइन। त्यसले गर्दाखेरि चाहिँ अझ बढी त्यसले चाहिँ कम्पन बढी गरायो क्या, कम्पन कहाँ कति बढी गरायो भन्ने हो नि त मुख्य कुरा चाहिँ। त्यो क्षति भन्ने कुरा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ भूकम्पबाट निस्किने शक्ति निस्किएर त्यसले चाहिँ कुन ठाउँमा कति कम्पन गरायो त्यसमा चाहिँ भर पर्छ बढी।